Hello everyone, welcome back to my channel Nepal Uncovered Daily. आज चाहिँ म हजुरहरूलाई नयाँ भिडियो बनाएर ल्याएको छु भनौँ न। यो भिडियो चाहिँ युजली मेरो प्रोफाइल चाहिँ म टुरिज्म थेमतिर लाइक डाइभर्ट गर्दैछु भनौँ न, त्यसमै स्टिक भएर बसिरहेको छु कि। तर यो पनि त्यस्तो टुरिज्म रिलेटेड नै हो होइन, खतरा खतरा भिडियोहरू खिच्नको लागि हेल्प हुने कुरा नै हो होइन। So today I'm showing you guys होइन, हजुरहरूलाई चाहिँ म आज मेरो 5 inch custom build FPV drone हो यो चाहिँ होइन। यो चाहिँ मैले फ्रेम किनेर फ्रेमलाई बनाएर ECU र फ्लाइट कन्ट्रोलरको स्ट्याक किनेर हालेर मोटर प्रोपेलर होइन, DJI O4 air युनिटको भिडियो ट्रान्समिसन हालेर कस्टम बिल्ड गरेको, अनि रेडियो मास्टरको this call remote control, like remote transmit गर्ने रिसिभर भनौँ न, रिसिभर राइट। ओके, सो यो चाहिँ होइन, अनि यो यसको चाहिँ आज म सबै कसरी उडाउने होइन, कस्तो क्लिप आउँछ सबै देखाउँछु। अनि यो ठाउँ पनि एकदम ड्रोन उडाउन मिल्ने ठाउँ छ क्या, म देखाइदिन्छु होइन एक सर्ट। ठ्याक्क म चाहिँ चरीकोटको माथि देउराली हुन्छ नि, देउराली चाहिँ यहाँ माथि छ, ठ्याक्कै यो पहाडको पछाडि छ होइन। यहाँ न स्पेस, मजाको स्पेस छ क्या यहाँ चाहिँ। भन्न चाहिँ यहाँ तारहरू पनि छैन ड्रोनहरू उडाउन चाहिँ, बजारतिर लाइक हुन्छ नि, घरतिर चाहिँ तारहरू हुन्छ, यत्रो स्पेस पनि छैन क्या, मजाको स्पेस छ। अस्ति नै मैले एभाटा 2 पनि उडाएको थिएँ, अनि आज चाहिँ म एभाटा 2 उडाउन लास्ट टाइम मजा लाग्यो, अनि आज चाहिँ म मेरो 5 इन्च FPV drone उडाउन आएको। त्यो चाहिँ थियो मेरो ड्रोनको छोटो मिठो इन्ट्रोडक्सन होइन। अनि मसँग ब्याग पनि छ होइन, यो ब्याग चाहिँ अलि हेभी नै छ, त्यही भएर बाइकहरू भएको बेला मात्र म बोक्छु, किनभने यसमा टन्नै लिथियम ब्याट्री हुन्छ क्या, लिथियम ब्याट्रीले उडाउने हो नि त यो ड्रोन। अनि लिथियम ब्याट्री चाहिँ यस्तो हुन्छ, यो चाहिँ 1600 मिलिएम्पको लिथियम ब्याट्री होइन। अनि एउटा ब्याट्री चाहिँ लगभग 8 मिनट्स, धेरै पावर, अब कति पावर उडाउने भन्नेमा नि फरक पर्छ। अनि मेरो यो त माइक्रोफोन भइहाल्यो, यो काम छैन ड्रोनको लागि। यो चाहिँ गगल्स हो, गगल्स त अरू बेला नि टन्नै देखेको हो, अरू बेला ड्रोन उडाउँदा नि। अनि मसँग एक्स्ट्रा प्रोपेलरहरू छ। प्रोपेलर चाहिँ अब मेन चाहिँ यो ड्रोनमा चाहिँ क्र्यासहरू भयो भने छिटो अब ड्यामेज हुने चाहिँ प्रोपेलरै हो क्या, प्रोपेलर छ। अनि मसँग यो ब्याट्रीहरू चाहिँ टन्नै छ क्या, 10वटा छ भनेपछि इनफ पुग्छ। अनि मैले युजली फुल चार्ज भएको ब्याट्री चाहिँ यसरी रबर हालेर यसरी उस गर्छु क्या, अनि यो चार्ज ड्रेन भएपछि चाहिँ यहाँ यो रबरलाई चेन्ज गरिदिन्छु क्या, यसरी हालिदिन्छु, किनभने कन्फ्युज हुन्छ नि त, टन्नै ब्याट्री छ, कुन चाहिँमा ब्याट्री छ छैन नि थाहा हुँदैन। अनि यहाँ माथि पनि छ एउटा कम्पार्टमेन्ट यो ब्यागको चाहिँ। यहाँ माथि चाहिँ रिमोट छ क्या रेडियो मास्टरको है, यो रिमोटले उडाउने हो। अन गरिदिउँ न त। यो चाहिँ यस्तो बेन्ड नै गर्न मिल्छ, यसरी खोल्ने हो, यसरी खोल्ने, अनि क्लिक गरेर होल्ड गरिराख्यो भने अन हुन्छ।
Welcome to HTX. Throttle warning.
Throttle warning भनेको चाहिँ यो थ्रटल माथि चाहिँ, किनभने थ्रटल बिचमा भयो भने चाहिँ ड्रोनको प्रोपेलर फोर्स हुन्छ नि त, उड्छ नि त, त्यही भएर तल जेरोमा राख्नुपर्छ। अनि स्विच भनेको चाहिँ लाइक मोटरहरू अन गर्नलाई उस गरेको छ। सो यो चाहिँ रिमोट भयो। अनि अर्को कुरा मलाई चाहिने भनेको रिमोटमा ब्याट्री नै छ, इनफ छ होइन। यो चाहिँ ब्याट्री हो राइट, कति भोल्ट, 7 भोल्ट के कतिसम्म आइपुग्छ भनेको छ। अनि अर्को कुरा चाहिँ मलाई गगल्स चाहियो, गगल्स पनि अन गर्ने यसरी नै हो, यहाँनिर बटन छ, एकचोटि क्लिक गर्ने, एकचोटि क्लिक गरेर होल्ड गर्ने अनि अन हुन्छ। यो गगल्सको लेन्स चाहिँ लाइक घाममा एक्सपोज गर्नु हुँदैन कि, घाम पऱ्यो भने चाहिँ लेन्समा it's not good. त्यो भयो। म ब्याट्री हाल्छु है त यो ड्रोनमा। म चाहिँ यहाँ एक्लै आएको छु कि, त्यो भएर पनि सबै कुरा एक्लै गर्नलाई अलिकति झ्याउ चाहिँ छ, तर यहाँ कति पिसफुल छ कि, एक्लै आयो होइन। ठ्याक्क यो ब्याट्री चाहिँ ब्याट्री यसलाई चाहिँ होइन, यहाँ दुईवटा स्ट्र्याप छ, स्ट्र्यापलाई खोलिदिउँ अनि ब्याट्री मजाले कसिदिउँ स्ट्राइपले। डबल स्ट्राइप भएपछि ड्रोनहरू क्र्यास भयो भने पनि यो ब्याट्री उड्दैन क्या। ब्याट्री उडेर फेरि कतै गरेर ब्याट्री ड्यामेज हुन्छ नि त। त्यही भएर जति सक्दो बन्दिलो क्र्यास हुँदा पनि ब्याट्री नउड्यो भने चाहिँ राम्रो हो। त्यस्तो हेभी क्र्यास चाहिँ दुई तिनचोटि भएको छ उता म बाहिर हुँदाखेरि। नेपालमा चाहिँ खासै यो ड्रोन मैले उडाएको पनि छैन, धेरै क्र्यास नै भएको छैन। ओके, यसलाई ब्याट्री स्ट्राइप हालेर मैले कनेक्ट गरेँ होइन। अनि मेरो यो टेलिमेट्री कनेक्टेड भनेको चाहिँ रिमोटमा चाहिँ कनेक्ट भयो भनेको छ, गगल्समा चाहिँ स्टिल भएको छैन, किनभने गगल्सको चाहिँ पहिला मैले एभाटा 2मा कनेक्ट गरेको थिएँ नि त। सो गगल्समा नि म कनेक्ट गरिहाल्छु। सो गगल्समा चाहिँ एभाटा 2सँग कनेक्ट थियो। सो म चाहिँ अब चेन्ज गर्नुपर्छ DJI O4 Air Unit Pro। So okay, successfully connect भयो भन्न खोजेको। मैले अब ड्रोनको क्यामेरा चाहिँ यो गगल्समा देख्छु क्या। सो यो मेरो क्यामेरा यो लाइक गगल्सको लेन्समा चाहिँ एकदम फगी भयो क्या। अनि डिफग गर्ने पनि फिचर छ यसमा, फ्यान अन हुन्छ क्या सर। र ओके, त्यो त भइहाल्यो, रिमोट नै कनेक्ट भयो, गगल्स नै कनेक्ट भयो। अब प्रोपेलर अन गराउने देखाउँछु म। अनि प्रोपेलर अन गर्न चाहिँ यो बटन छ है मेरोमा कन्फिगर गरेको। ओके, म देखाइदिन्छु मजाले। Right, so here, right, that's a drone होइन। यहाँ बटन छ, यो बटन चाहिँ मैले दुईचोटि माथि ल्याउनुपर्छ, 1 2, राइट। प्रोपेलर मजाले अन हुन्छ क्या। के भन्छ, यो प्रोपेलर हाल्ने पनि जस्तो पाए त्यस्तै गरेर हाल्न हुँदैन होइन। फर्दर अब हजुरहरूलाई यो सबै कुरा जान्न मन छ भने चाहिँ कमेन्ट गर्दा हुन्छ, म मजाले भिडियो बनाइदिन्छु। Let me fly this thing. धेरै भयो मैले नउडाएको। मेरो चाहिँ टेक अफ गर्दाखेरि रेकर्ड अन छ क्या, त्यो चाहिँ म बन्द गरिदिन्छु अहिलेको लागि चाहिँ। अहिलेको ब्याट्रीमा चाहिँ धेरै ब्याट्री नै रहन्छ, सकिसकेको ब्याट्री रहेछ। अनि यसमा चाहिँ 24.8 भोल्ट छ। सो यो चाहिँ म टेक अफ हुँदै रेकर्ड गर्छु, हुन्छ। तपाईँहरूलाई म कस्तो देख्छ रेकर्डिङमा भनेर देखाइदिन्छु होइन। ड्रोनको रेकर्डिङ भनेको बोथ मैले गगल्समा के देख्छु र ड्रोनको रेकर्डिङमा के देख्छु भनेर नि म देखाइदिन्छु। Okay, auto record on take off भन्ने फिचर छ यहाँ चाहिँ। सो त्यो भनेको चाहिँ मोटर घुम्ने बित्तिकै रेकर्ड हुन थाल्छ क्या, राइट। सो यहाँ मैले मोटरको यो की अन गरौँ। ओके, now it's recording क्या, 0 3 second 4 second. Okay, अब चाहिँ यसलाई मजाले 21.5 भोल्टसम्म उडाउँ होइन। अब चाहिँ म ऐमा अलिकति हात बस्यो, राइट। अब चाहिँ यो चाहिँ भ्युज हो क्या ड्रोनको। अब चाहिँ मसँग अलिकति मजाले ब्याट्री छ होइन, टाढाको रेन्ज नि यसले, यो चाहिँ एभाटा 2को भन्दा यसको रेन्ज दामी हुन्छ क्या होइन। यो हो नि त पारा, रेन्ज घट्यो 22।
Telemetry lost. Telemetry recovered.
Come on dude, telemetry lost पो भनिदिन्छ हौ यति टाढा आउँदै। सो यो हो नि त प्यारा, मजा आउँछ कि होइन। साउन्ड पनि दामी, एभाटा टूको भन्दा त आकाश पातल फरक छ नि त।
Telemetry lost. Telemetry recovered.
Come on dude,
Telemetry lost.
किन यति थोरै रेन्जमा नि टेलिमेट्री lost?
Telemetry recovered.
त्यो त राम्रो होइन नि त यार। धेरै टाढा नजाउँ होला यार। I don't wanna take risk. मसँग कोही पनि छैन, एक्लै हो। ड्रोन सोन झऱ्यो भने यहाँ सामान यत्रो छ, छोडेर जानुपर्छ। त्यहाँ जाँदै टेलिमेट्री लस्ट भन्छ यार, त्यस्तो त नहुनुपर्ने हो। प्र्याक्टिस हान्ने हो नि त आज, सबै ब्याट्री सकाएर जान्छु आज चाहिँ म होइन। मोरओभर यो भिडियो खिच्ने भन्दा नि प्र्याक्टिस गर्न आएको हो नि त म। सो डाइभ हान्नु पनि सिक्नु पऱ्यो। र यस्तो मजाले झर्छ क्या यता एभाटा टू भन्दा, लाइक स्मुथ के। That's me right there. Camera खिच्ने मान्छे नभएर नि अगाडि। यो चाहिँ के एक्स फ्रेम भन्छ नि त, एक्स फ्रेममा चाहिँ प्रोपेलर पनि देख्छ क्या, यो साइड साइडमा देखिरहेको छ नि प्रोपेलर घुमेको क्या। उता के अरे अर्को डेड क्याट भन्ने फ्रेम हुन्छ, त्यसमा चाहिँ यो मोटर प्रोपेलर देख्दैन क्या घुमेको। सो यो 5 इन्च ड्रोन चाहिँ हेभी छ, विन्डहरूले नि खासै म्याटर गर्दैन क्या एभाटा टू जस्तो। सो मजा आउँछ नि त यो खेलाउनु त। मलाई भिडियो बनाउने भनेर खासै फोकस गरेर उडाइरहेको छैन होइन। I just want to have fun आज चाहिँ। 22.4 भयो, सो 21.5 भोल्ट हुन्जेलसम्म उडाउने हो, 21 भोल्ट हुन्छ नि। यो त 16 17सम्म नै आएको थियो। माथि जाउँ नि त, यता भ्यू टावर देख्छ नि त यहाँबाट, कालिन्चोक नै देख्छ। यो हो नि त भ्यू होइन।
Telemetry lost.
Come on dude,
Telemetry recovered.
Telemetry lost भनिदिन्छ, त्यही भएर डर लाग्छ।
Telemetry lost.
हेर्दा ल,
Telemetry recovered.
यो चाहिँ मैले फिक्स गर्नुपर्ने रहेछ, किन लस्ट भनिरहेको छ। झन् लाइक DJI यो त टेलिमेट्री लस्ट त रिसिभरको उसो हो, रिसिभरको त्यस्तो प्रब्लम त नहुनुपर्ने यार। एकचोटि गुगल गरेर हेर्नु पऱ्यो, is this normal यो भन्नु होइन कि नर्मल होइन भनेर। ब्रेकिङहरू सिक्नु पऱ्यो ड्रोनको होइन, कस्तो कस्तो उडाउँछ यार। म त यसको मेन त अब्जेक्टको नजिक उडाउने हो नि त, जति नजिक उडायो त्यति दामी क्लिप आउँछ क्या, मोसन आउँछ नि त। गगल्समा यति दामी देखिरहेछ भनेपछि त भिडियोमा त पक्कै नै राम्रै देख्छ होला। Just playing it safe, safe ठाउँमै उडाउन खोजिरहेको छु मैले। पोखरीमा ड्रोन खस्यो भने चाहिँ तर हिलो होला यार, दलदल जुत्ता सुत्ता खोलेर गइदिने हो, तर पोखरीमा खसाल्नुहुन्न, पानी छ यार। यो वाटर प्रुफ त पक्कै होइन। लास्ट मजा आउँछ यार। थुप्रो भयो यार नउडाएको, त्यही भएर पनि अलिकति डर डर भइरहेको छ। बट जुन चाहिँ मैले सिमुलेसनमा उडाउँथेँ नि होइन, त्यो लेभलको उडाउन सक्ने भयो भने त के चाहियो र। ओके, 7 मिनट्स भयो मैले उडाएको। सो युजली 9 मिनट्स 10 मिनट्ससम्म त उड्छ। 22 भोल्ट भयो। सो 21.5 भोल्टसम्म चाहिँ उडाउन मिल्छ। मैले पहिला नै ट्राई गरेको थिएँ, भन्न खोजेको ठ्याक्कै लगभग 10 मिनट्स दिन्छ एउटा ब्याट्रीले। यो नि त पारा होइन, यहाँबाट डाइभ हान्नु न होइन। त्यो 21.5 भोल्ट भयो नि त, त्यही भएर पनि। 21.9, 21.9मा 22 भोल्टमा बसिरहेछ। ठ्याक्कै 9 मिनट्स भयो। 10 मिनट्स चाहिँ खिच्न मिल्छ यसले। 10 minutes is enough, right? एक 10 मिनट खिच्नु भनेको त अब कुनै क्लिप खिच्नको लागि त होइन, ड्रोनको क्लिप कति लामो चाहिँ हालिन्छ र होइन, 10 मिनटसम्म हालिन्न। एक त रेन्ज पनि धेरै, यसले अलि माथि जाने बित्तिकै रिसिभरको रेन्ज चाहिँ काटिरहेछ, किन हो थाहा छैन, त्यस्तो नहुनुपर्ने हो। ल्यान्डिङ गर्न नि मैले मजाले सिक्नुपर्ने छ। ओके, गगल्सलाई खोलेरै ल्यान्डिङ गर्न सिक्नु पऱ्यो क्या, त्यो भएपछि धेरै सजिलो हुन्छ। ओए क्यामेरामा लाग्यो भने त टेन्सन हो नि त। ल पुक्लुक्क लड्यो कि। अर्को एउटा कुरा नि म देखाइदिइहाल्छु होइन, यो रिमोटको चाहिँ ब्याट्री लो भएछ क्या, 6.4 भोल्टमा पुगेछ होइन।
Transmitter battery low.
अनि ब्याट्री लो हुँदा चाहिँ यसले यसरी कराउँछ क्या, ट्रान्समिसन ब्याट्री लो भनेर।
Transmitter battery low.
यसलाई चाहिँ म अफ गर्छु, थिचिराख्ने, अफ हुन्छ होइन। अनि यसको पछाडि चाहिँ ब्याट्री छ, यस्तो ब्याट्री छ। यो पनि चार्जेबल ब्याट्री हो, मसँग चार्जर पनि छ यसको। अनि यो चाहिँ अलि ठुलो, लाइक ट्रिपल ए ब्याट्रीभन्दा अलि बिगर साइज नै हुन्छ क्या। यो चाहिँ अलि औँलाले निकाल्न गाह्रो हुन्छ नङले, त्यही भएर मसँग यस्तो मेटलको यो छ। युजली म चाहिँ यसले निकाल्छु बिस्तारै, ब्याट्री नै ड्यामेज नहुने गरी होइन। अनि यसलाई चाहिँ म रबरले ऱ्याप गरिदिन्छु। यो दुईवटा ब्याट्री हो सकेको चाहिँ होइन। अब यो अर्को दुईवटा ब्याट्री चाहिँ होपफुल्ली चार्ज छ जस्तो लागिरहेछ मलाई। युजली मैले चार्ज गरेरै ब्यागमा हालिरहेको हुन्छु, बट let's see. यो चाहिँ कस्तो यो दुबो कि कस्तो घाँसले सबै सुकेछ, घाँसै घाँस भएर यो ब्यागभरि पनि घाँसै घाँस पसेछ कि। यसलाई त्यो गर्ने अनि यहाँनिर यसमा हाल्ने अनि यहाँ जोड्ने छ क्या, ठक्क यसलाई जोडिदिएपछि चाहिँ जोड्ने चाहिँ कसरी हो भन्ने कुरा हो। यो गर्यो अनि यसको कभर छ, कभरलाई ट्याक्क लगाइदिने होइन। होपफुल्ली यसमा ब्याट्री छ होला।
Welcome to HTX. Switch warning.
Yep, 8.1 volt छ होइन, कस्तो या 8.1 भोल्ट छ, 6 समथिङ भोल्ट आउन्जेलसम्म चल्ने रहेछ। त्यो पनि देखाइदिइहालेको क्विक अहिले ब्याट्री लो भएको बेला। ल मैले चाहिँ आज 30-40 मिनट्स जति उडाएँ। मेरो 5वटा ब्याट्री चाहिँ मैले स्टोरेज मोडमा राखेको थिएँ क्या। भन्न खोजेको धेरै टाइम ब्याट्री चलाएन भने चाहिँ चार्ज गरेर राख्नुभन्दा स्टोरेज मोडमा राख्नु ठिक हो नि त। सो आजको सेसन रमाइलो भयो होइन। धेरै पछि आएको थिएँ म ड्रोन उडाउनलाई, 4-5वटा ब्याट्री उडाएँ, 4वटा। सो रमाइलो भयो। म फर्दर आउँछु बाइक किनेपछि, अलि यहाँ हिँडेर आउन यत्रो ब्याग बोकेर अलि गाह्रै हुन्छ। That's all for today, everyone. Thank you for watching.